नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शिक्षा सुधारमा सहयोग पुर्याउने विविध विषयवस्तुहरूको खोजी गर्छौँ र दर्शकमाझ प्रस्तुत गर्ने गर्छौँ। बाढी र पहाडी क्षेत्रमा पहिरोले जनजीवन कष्टपूर्ण बनेको अवस्था छ। तराई मधेसमा बाढीको प्रकोप राष्ट्रिय सङ्कटको अवस्थामा छ। मृतकहरूको सङ्ख्या बढिरहेको छ। जनजीवन अत्यन्तै कष्टपूर्ण बनाएकाले मानिसहरू खाद्यान्न, बास र पिउने पानीको समस्या झेलिरहेका छन्। बालबालिकाहरूको जीवन जोखिमपूर्ण अवस्थामा छ। विद्यालयहरू डुबानमा परेका छन्। आज हामीले यसैसँग सम्बन्धित विषयवस्तुहरू चर्चा गरेका छौँ।
क्यापासिटी पनि बढ्छ र चाहिँ त्यो दिगो।
शिक्षा विभाग, UNESCO, UNICEF, save the children लगायत अन्य विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले भूकम्प लगत्तै विपत्तिको कसरी न्यूनीकरण गर्ने र समाधान गर्ने भनेर विभिन्न सक्रियता देखाउँदै आएका छन्।
चाहिँ हाम्रो चाहिँ स्टक पाइलिङ थियो त्यसरी चाहिँ अथवा फ्लडबाट प्लान गरेर त्यति त्यो चाहिँ अहिले हाम्रो त्यो प्रिपरेसन चाहिँ we already have that भनौँ न, हाम्रो त्यो चाहिँ एग्री गरेको छौँ। र I think.
घरिघरि हामीले विपत्तिको सामना गरिरहनु परेको छ। कहिले भूकम्प, कहिले बाढी त कहिले पहिरो। यस्ता विपदले सताइरहँदा हामी विपद पूर्व, विपदकाल र त्यस लगत्तै गर्नुपर्ने कामका बारेमा तयारी पनि गरिरहेका छौँ।
एउटा एक्सन प्लान हामीले बनाएका छौँ भने एक्सन प्लानलाई चाहिँ अब आफ्नो कार्यक्रम अगाडि बढाउने भन्ने कुरो सायद त्यतिखेर गरेका थियौँ। त्यस्तै गरेर डिआरआरलाई कहाँ कहाँ चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ त्यो चाहिँ गरौँ है भन्ने कुरो पनि सायद त्यतिखेर गरेका थियौँ।
यस सन्दर्भमा शिक्षा विभाग, UNESCO, UNICEF, save the children लगायत अन्य विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले भूकम्पको लगत्तै भइपरि आउने विपत्तिमा कसरी काम गर्ने भन्ने सन्दर्भमा थुप्रै छलफल गरेका छन्।
भन्ने कुराले नै अलिकति फरवर्ड लुकिङ कुरालाई पनि नसोच्नु किनभने हामी चाहिँ डिआरआर अथवा कम्प्रिहेन्सिभ स्कुल सेफ्टी प्रोग्राम चाहिँ वर्षभरिको हिसाबले नै आउनु कार्यक्रममा राख्नु पऱ्यो। तर प्रिपेयर्डनेस चाहिँ अब आउने 2-4 महिनाको कन्टेक्समा यदि त्यस्तो खालको घटना घट्यो भने त्यसबाट चाहिँ असर नपरोस् भनेर भन्ने प्रिपेयर्डनेस प्लान हो। त्यो दुईवटा कुरा छुट्याएर गर्नुपर्छ।
विपदको समयमा भइपरि आउने योजना निर्माण भएको छ।
शिक्षकले चाहे गर्न सक्छ भन्ने मोस्ट पपुलर कार्यक्रम छ।
यसमा सहयोगी निकायहरूको भूमिका के कस्तो हुने भन्ने सन्दर्भमा पनि छलफल भइसकेको छ।
शिक्षा विभाग, शिक्षा मन्त्रालय, एसएमसी र टिचर्स एसोसिएसनहरूसँग मिलेर हामी चाहिँ
यसका लागि स्थानीय तहसम्म कसरी जाने र कसले कसरी सहयोग गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि छलफल अगाडि बढिरहेको छ।
त्यो चाहिँ अहिले बदलिँदो जुन राष्ट्रको जुन स्ट्रक्चर बदलिरहेको छ त्यो अनुसार त्यसलाई चाहिँ फेभर गर्ने गरी।
त्यो चाहिँ बढी प्रभावकारी हुन्छ कि जस्तो लाग्यो। मैले उहाँको कुरामा सहमति जनाएँ।
विद्यालयहरू डुबानमा परेका छन्। बालबालिकाहरूका लत्ता कपडा र पुस्तकहरू डुबेर नष्ट भएका छन्। बालबालिकाहरू बेहाल अवस्थामा छन्। अर्को चुनौती छ, डुबेका विद्यालयहरूलाई कसरी बालबालिकाले पढ्न योग्य ठाउँ बनाउने, कसरी सहयोग र समन्वय गर्ने। यसै सन्दर्भमा हामीले सेभ the चिल्ड्रेनका विपदसँग सम्बन्धित व्यक्तिहरूसँग अहिलेको अवस्था र गतिविधिहरूको बारेमा कुराकानी गरेका छौँ। प्रस्तुत छ सोही कुराकानीको सम्पादित अंश।
पूर्वदेखि सुदूरपश्चिमसम्मै बाढी आइराखेको बेलामा पहिले चाहिँ सञ्जीव शाक्यजीसँग कुराकानी गर्न चाहन्छु। सेभ the चिल्ड्रेनले कसरी यो उद्धारमा काम गरिराखेको छ यो तत्कालको लागि?
अहिले डेभलपमेन्ट सेक्टरमा चाहिँ सेभ the children हामी 75वटा जिल्लामा हामी काम गर्छौँ र कुनै पनि विपद, ठुलो विपद भएको खण्डमा चाहिँ हामी जुन पनि जिल्लामा हामी काम गर्न हामी तयार छौँ। लगभग लगभग 20वटा जिल्लाहरू, तराईको जिल्लाहरू सबै प्रभावित भएको छ र त्यसमा सेभ the children अहिले फोकस गरेर हामी 4वटा जिल्लामा हामी काम गर्दैछौँ। अहिले यो सर्लाही, सप्तरी, बाँके र महोत्तरी, यो 4वटा जिल्लामा चाहिँ हामी हाम्रो रिजनल टिमहरू पनि त्यहाँ अलरेडी मोबिलाइज भइसक्नु भएको छ होइन। र तुरन्तै रेस्पोन्स गर्नको लागि चाहिँ अहिले सरकारले रेस्क्युमा नै बढी फोकस गरिरहनु भएको छ। किन भन्दाखेरि बाढीले गर्दाखेरि जान सक्ने सम्भावना धेरै नै कम छ र रेस्क्यु हेलिकप्टरबाट भइरहेको छ र खाद्यान्न पनि एज अ ड्राई फुड होइन उहाँहरूलाई हेलिकप्टरबाट नै अहिले धेरैवटा जिल्लामा चाहिँ त्यसरी बाँडिरहनु भएको छ। र सेभ the चिल्ड्रेनमा चाहिँ अहिले बाँकेमा हामी लगभग लगभग 500वटा घर परिवारलाई चाहिँ खाद्यान्न यो फुड ड्राई फुडको लागि चाहिँ हामीले सपोर्ट गरेको छौँ डिडिआरसीको अन्तर्गत। र त्यस्तै गरेर सर्लाही र सप्तरीमा पनि हामीले 400 400 परिवार 800 परिवारको लागि तुरन्तै यो एनएफआई सेट, एनएफआई सेट भनेको हाम्रो नन फुड आइटम जुन कि त्यसमा टार्पोलिन, ब्ल्याङ्केट, डोरी अनि त्यसपछि बच्चाहरूलाई चाहिने कपडाहरू होइन, त्यो सबै तुरन्तै इमिडिएटली के चाहिएको छ त्यो उहाँहरूले पाउनुहुन्छ।
फ्लड देशभरि नै छ।
हजुर।
अनि यहाँहरूको काम आवश्यक कुन बेलामा चाहिँ यहाँहरू देशभर जानुहुन्छ नि, कस्तो बेलामा चाहिँ देशभर जानुहुन्छ?
अहिले सेभ the children मात्र छैन, किनभने अब हामी धेरै एजेन्सीहरू पनि नेपालमा काम गर्दै हुनुहुन्छ होइन। अनि हाम्रो गृह मन्त्रालयबाट एउटा मिटिङ कल गर्नुभएको थियो हिजो क्लस्टर क्लो क्लस्टर लिड सबैको मिटिङमा। त्यसबाट चाहिँ म्यापिङ को को एजेन्सी कुन कुन जिल्लामा काम गर्दै हुनुहुन्छ होइन, सबैको धेरै जसो जिल्ला एजेन्सीहरूको आफ्नो फोकस डिस्ट्रिक्टहरू छ र आफ्नो फोकस डिस्ट्रिक्टमा चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। र उहाँहरूले चाहिँ के कमिटमेन्ट गर्नुभएको छ भने हामी यो यो जिल्लामा जान्छौँ, यो यो जिल्लामा गर्छौँ है। त्यो जिल्लामा डुप्लिकेसन नहुनुको कारणको लागि जुन जुन जिल्लामा जुन जुन एजेन्सीहरू स्ट्रङ छ त्यहीमा प्रेजेन्स गर्नु राम्रो हुन्छ। र त्यस कारणले सेभ the children हामी यो DLSA district lead support agency Mahottari र बाँकेमा भएको कारणले गर्दाखेरि हाम्रो प्रेजेन्स त्यहाँ उपस्थिति राम्रो छ। त्यस्तै गरी अरू एजेन्सीहरूले पनि जुन जुन जिल्लामा उहाँहरू स्ट्रङ हुनुहुन्छ है, त्यो त्यो जिल्लामा उहाँहरूले काम गर्नुहुन्छ। र गभर्मेन्टले अहिले क्लस्टर सिस्टम एक्टिभेट गरिसक्नु भइसकेको छ होइन। सबभन्दा इम्पोर्टेन्ट अहिले तुरन्तै इमर्जेन्सी हुने बित्तिकै सेल्टर अनि त्यसपछि वास, प्रोटेक्सन र हेल्थ होइन, यो चारवटा क्लस्टरहरू चाहिँ तुरन्त नै एक्टिभेट भइसकेको छ र मिटिङहरू पनि बसिसकेको छ। यसबाट चाहिँ के के म्यापिङ हुन्छ भन्दाखेरि कुन कुन जिल्लामा अब के के आवश्यक पर्ने हो र कुन कुन संस्थाले के के दिन सक्ने। सेभ the चिल्ड्रेनको हिसाबले हामीले 10,000 परिवारको लागि चाहिँ हामी जहिले पनि प्रिपोजिसन गरेर राखेको हुन्छ, पूर्व तयारी गरेर राखेको हुन्छ। त्यसमा हाम्रो के हुन्छ, सेल्टर किट हुन्छ हाम्रो, त्यसमा हाइजिन किटहरू हुन्छ, त्यसमा बेबी किटहरू हुन्छ र त्यसमा चाहिँ थप चाहिँ अर्को फ्यामिली किट, यो भाँडाकुँडाहरू हामीले राखेको हुन्छौँ। र कुनै ठुलो विपद हुने बित्तिकै सरकारको सपोर्टमा हामीले परिवारहरूमा पुग्न सक्छौँ, 10,000 परिवारसम्म हामी पुग्न सक्छौँ। र हामीले चाहिँ यो कमिटमेन्ट सबै क्लस्टरमा हामीले गरिसकेका छौँ। र उहाँहरूको रिक्वेस्टमा हामीले सेभ the children यो जिल्लामा तपाईँ जानु पऱ्यो भन्ने बित्तिकै हामी रेस्पोन्स गर्न सक्छौँ। र असाइड फ्रम this यो चारवटा जिल्ला बाहेक पनि हामी कुनै जिल्लामा गभर्मेन्टले स्पेसल रिक्वेस्ट हामीले गर्नुभयो अथवा क्लस्टरले रिक्वेस्ट गर्नुभयो भने जुन जिल्लामा चाहिँ अभाव छ होइन, त्यो जिल्लामा पनि हामी जान सक्छौँ।
आवश्यक पर्नेहरूलाई कति दिनभित्रमा चाहिँ राहत पुर्याउन सक्छौँ होला?
हजुर हजुर
अहिले त तत्काल त उद्धार हो, त्यसपछि राहत पुर्याउन सक्छौँ होला।
हजुर हजुर हजुर। अहिले हामी यो फ्लड रेस्पोन्सको लागि भनेर यो अहिले मात्र होइन, हामी पूर्व तयारी पहिलादेखि नै यो लगभग लगभग 2014 को फ्लड पछिदेखि नै हामीले काम गर्दै आएको छौँ। युएन गृह मन्त्रालयको लिडमा र युएनआरसी अफिसले हरेक क्लस्टरको आआफ्नो फ्लड रेस्पोन्स कन्टिन्जेन्सी प्लान बनाउनु भएको छ र त्यसमा हामीले कन्ट्रिब्युट गरेका छौँ। र हामी कसरी त्यसमा संलग्न हुन्छौँ, इमर्जेन्सी हुने बित्तिकै हामी एजेन्सीले कसरी कन्ट्रिब्युट गर्छौँ भनेर त्यसमा लेखेको हुन्छ। र त्यही आधारमा चाहिँ यो इमर्जेन्सी क्लस्टर मिटिङ बस्ने बित्तिकै हरेक संस्थाले आफ्नो आफ्नो क्यापासिटी अनुसार आफ्नो आफ्नो रिसोर्सेस त्यसमा के भन्छ राख्नुहुन्छ होइन। अनि असेसमेन्ट हुने बित्तिकै कुन संस्था कुन जिल्लामा कुन गाविसमा जान सक्नुहुन्छ भनेर चाहिँ डिडिआरसीको मार्फत हामी प्रवेश गर्छौँ। र जस्तै अब बाँकेको उदाहरण दिनुहुन्छ भने बाँकेमा save the children as a DLSA हामी काम गर्दैछौँ रेड क्रससँग मिलेर। र बाँके जिल्लामा अब पानी घटिसकेपछि असेसमेन्ट टिम मोबिलाइज हुन्छ। असेसमेन्ट टिमले यो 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 योमा ग्याप आएको छ, यहाँ यहाँ निड छ, यो निड कसले कति फुलफिल गर्न सक्नुहुन्छ भनेर त्यो एउटा म्यापिङ हुन्छ। र म्यापिङ अनुसार चाहिँ कुन कुन संस्थाले कति त्यो म्यापिङ गरेको ग्याप फुलफिल गर्न सक्नुहुन्छ भनेर चाहिँ हामी कन्ट्रिब्युट गर्छौँ। अब तपाईँले अहिले सेल्टरको के भन्छ खाद्यान्न मात्र अहिले बाँडिरहेको छ, सेल्टरको लागि अहिले तुरुन्तै केही आएको छैन, किन भन्दाखेरि कहाँ सेल्टर गाड्ने पनि थाहा छैन, मान्छे आफ्नो घरमा फर्किन सक्नु पनि भएको छैन। त्यो कारणले गर्दाखेरि पानी घट्ने बित्तिकै एउटा सेफ स्पेस गभर्मेन्टले पत्ता लगाउनुहुन्छ र त्यसमा चाहिँ जस्तै अब स्कुल भयो होइन, त्यहाँ चाहिँ राख्ने, जस्तै किनभने तुरन्तै स्कुल भनेको जहिले पनि एज अ सेफ स्पेस चाहिँ कुनै पनि विपद हुने बित्तिकै गएर एउटा राख्ने एउटा स्थान हो। र स्कुल हुनसक्छ र कुनै ओपन एरियाहरू हुनसक्छ जुन कि सेफ फ्रम फ्लड्स होइन, त्यसमा चाहिँ गभर्मेन्टले राख्ने बित्तिकै अनि त्यसपछि विभिन्न एक्टिभिटिजहरू जस्तै अब एजुकेसन त अलिक ढिलो आउँछ, हाम्रो प्रोटेक्सनको कन्सर्नहरू अनि हेल्थको कन्सर्नहरू, वासको कन्सर्नहरू त्यसमा हामी एड्रेस गर्छौँ।
तथ्याङ्क त आइसकेका छैन होला अझै। लगभग यहाँले अहिले काम गर्नुभएको क्षेत्रमा कति जति विद्यालयहरू पर्छन् होला?
जुन देशमा काम गरिन्छ त्यो देशको सरकार, शिक्षा मन्त्रालय क्लस्टर लिड र ग्लोबल्ली युनिसेफ र सेभ the children त्यसको को-लिड हुन्। त्यो भएको कारणले को-लिड भएको नाताले पनि सेभ the चिल्ड्रेनको अलि बढी दायित्व छ। मतलब यो प्रकारको प्रकोपले ल्याएका अप्ठ्याराहरूसँग सरकारलाई सहयोग गर्नको लागि। त्यसैले हामी सरकारलाई यो अवस्थामा हामीहरू मद्दत गर्न चाहन्छौँ। अहिले सरले जुन कुरा भन्नुभयो हामीलाई, हामीले अहिले जुन चारवटा जिल्ला हामीहरूले भन्यौँ, हामीहरूको पूर्वमा सप्तरी, महोत्तरी, सर्लाही र बाँकेमा हामी जहाँ चाहिँ दुईवटा जिल्लामा चाहिँ DLSA भन्छौँ, डिस्ट्रिक्ट लिड सपोर्ट एजेन्सी, त्यसको रूपले पनि काम गरिरहेका छौँ। त्यहाँका सम्पूर्ण अवस्थालाई हेर्ने हो भनेदेखि अझैसम्म हामीसँग सूचनाहरू आउने क्रम जारी छ र एजुकेसनको अलिकति पछाडि पर्दो रहेछ एजुकेसनले गर्ने कामहरू। अहिले जस्तो इनिसियल ऱ्यापिड एसेसमेन्ट भन्छ, इरा भन्छौँ जसलाई, त्यो काम गर्नको लागि जिल्ला दैवी प्रकोप समिति, नेपाल आर्मी, नेपाल प्रहरी, रेड क्रस र हाम्रो साथीहरू त्यसमा संलग्न हुनुभएको छ। र त्यो सूचना आउने बित्तिकै हामीलाई के थाहा हुन्छ भनेदेखि हामीले रेस्पोन्सका काम के कति गर्नुपर्ने हो र म एजुकेसनसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित भएको कारणले कतिवटा विद्यालय प्रभावित भए, कतिवटा विद्यालयहरू जम्मै ध्वस्त भए, बालबालिकाहरू कति त्यसबाट प्रभावित भए, शिक्षकहरू कति प्रभावित भए, पाठ्यपुस्तकहरू के कति चाहिने हो, एजुकेसन मेटेरियलहरू के कति चाहिने हो र त्यो विद्यालय कहिलेदेखि सञ्चालन गर्न सकिने हो जस्ता कुराहरूको अहिले ऱ्यापिड एसेसमेन्ट हुँदै गरेको कारणले हामीले भोलि हामीहरूको हुने क्लस्टर मिटिङ छ शिक्षा विभागमा, हामी त्यसबाट एउटा खाका पाइसक्छौँ। र अहिले चाहिँ हामीहरू खास गरी भन्ने हो भनेदेखि इनिसियल एसेसमेन्टमै भएको र भर्खरै साथीहरूसँग कन्ट्याक्ट हुँदाखेरि उहाँहरू बल्ल तल्ल मात्र केही ठाउँमा पुग्न सक्नुभएको छ। पानीको कारणले उहाँहरू जान सक्नुभएको छैन, हेलिकप्टरहरू पनि भनेको ठाउँमा पुर्याउन सकिएको छैन। तर हामीलाई टेलिफोनबाट सम्पर्क भए अनुसारको स्थिति हामीहरू भोलि मात्रै गर्न सक्छौँ र त्यो अनुसार हामीहरू आफ्नो तयारी सुरु गर्छौँ।
पशुपति सर, यहाँले चाहिँ मलाई बताइदिनु होला कि यो अहिले तत्काल सम्बोधन गर्नुपर्ने ऱ्यापिड रेस्पोन्सका क्रियाकलापहरूमा हाल के के चाहिँ सञ्चालन भइराखेका छन्?
अहिले तत्कालको समयमा राष्ट्रिय स्तरको नेसनल गभर्मेन्ट र जिल्लामा कार्यरत गभर्मेन्टहरूलाई हामीहरू हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले सबैको मद्दत माग्नु भएको छ र उहाँहरू फ्रन्टमा हुनुहुन्छ र हामी जस्ता सङ्घ संस्थाहरूलाई चाहिँ मद्दत उहाँहरूको हेल्पिङ ह्यान्डको रूपमा सहयोग माग्नुभएको छ र हामी पनि खुसी साथ त्यो सहयोग उहाँहरूलाई प्रदान गरेका छौँ। र अहिले सरले भन्नुभयो जस्तो हिजोसम्म कोही जान सक्ने अवस्थै थिएन पानीको कारणले, हेलिकप्टर सरकारले पठाएको हेलिकप्टरहरू पनि एक दुई ठाउँभन्दा बढी जान सकेन, उहाँहरू पनि हामीले गर्न सकेनौँ कि हामीहरूको क्षमता अनुसार भन्ने कुरामा हिजोसम्म पनि कुराकानी भइरहेको थियो। र हामीले अहिलेसम्म पाएको सूचना अनुसार सेभ the चिल्ड्रेनले नै DDRC मार्फत भनेर जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत हामीहरूले सप्तरीमा 400 परिवार, त्यस पछाडि सर्लाहीमा 400 परिवारलाई तत्कालै हामीहरूले सेल्टरका सामग्रीहरू र अरू अरू आवश्यक कुराहरू जे जति उहाँहरूले भन्नुहुन्थ्यो त्यो र बाँकेमा 500 परिवारहरूलाई तत्कालै हामीहरूले खाद्यान्न 500 परिवारहरूलाई हामीहरूले त्यो उपलब्ध गराएका छौँ।
सरलाई।
तर त्यो भनेको चाहिँ हामीहरू सुरुमा दिएको मात्रै हो। तर अब हामीहरूलाई जुन एसेसमेन्टबाट जुन सूचनाहरू आउँछ त्यसको आधारमा हामीले फेरि सहयोग गर्नुपर्ने अवस्था आउँछ।
एकाध ठाउँमा हेलिकप्टरदेखि बाहेक अरू ठाउँमा लैजान सकेको अवस्था छैन। यो अवस्थामा कसरी काम गर्ने होला?
ठुलो विपद आइलाग्ने बित्तिकै हो हामी जस्ता सङ्घ संस्थाहरूले सरकारले सहयोग गर्ने भनेको र त्यसको एउटा सर्टेन लेभलको तयारी चाहिँ हुन थालेको छ। विपत्ति आउँछ, हामी यसो गर्नुपर्छ भनेर समुदायमा पनि यो चेतना आएको छ। जस्तो आजभोलि बनाउने खानेपानीको यो कल बनाउनु पर्यो भने निकै उठाउन थालेका छन्। स्कुलहरू बनाउनु पर्यो भनेदेखि अलिकति उच्च ठाउँमा बस्नु, भोलि सेल्टरको रूपमा प्रयोग गर्दा लामो समय विद्यालयलाई सेल्टरको रूपमा प्रयोग गर्न त पाइँदैन, तर रेस्पोन्सको समय ज्यान बचाउनको लागि त्यो अग्लो ठाउँमा जानुपर्ने हुन्छ। फेरि पनि म त्यही कन्टिन्जेन्सी प्लानमा आउँछौँ। हामीले सेभ the चिल्ड्रेनको आफ्नो क्षमता भनेको अहिले तत्कालै परिहाल्दा हामी 100वटा विद्यालयहरूमा तत्कालै हामीले विद्यालय सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। त्यसको अर्थ भनेको 100वटा विद्यालयका विद्यार्थीहरूलाई चाहिने हामीहरू ECCD किट, विद्यार्थीको किट छोरालाई अलग्गै, छोरीलाई अलग्गै, अनि त्यसै गरी उहाँहरूलाई चाहिने स्टेसनरीहरू, अनि त्यो रिक्रिएसनल किटहरू, अनि हामीहरू अर्को स्कुल किट भन्छौँ, टिचर्स किट भन्छौँ, यो कुराहरू 100वटा विद्यालयलाई हामीहरू तत्काल गर्न सक्छौँ। तर त्योभन्दा बढी हुने बित्तिकै हामीले ती सामग्रीहरू खरिद गर्नको लागि भेन्डरहरूसँग हामीहरूको अलरेडी कन्ट्याक्ट भएको छ। हामीहरूलाई यदि त्यो चाहियो भनेदेखि कति बढी चाहिने हो हामी तत्कालै ल्याउन सक्छौँ।
काम गर्दाखेरि यहाँलाई आइपरेका चुनौतीहरू के छन् होला सापकोटा सर? यहाँ
पहिलो कुरा त अहिले घाँसबासकै कुरा हो उनीहरूलाई, र सबैभन्दा छिटो बिरामी हुने, भल्नरेबल, डिप्रेसनमा गइहाल्ने जस्तो वर्ग भनेको नि बालबालिका नै हो एउटा त्यो। अनि उनीहरूलाई चाहिँ अहिले सेल्टर खोजिएको छ, सेल्टरमा अथवा विद्यालयहरूमा सेल्टर जुन लिइरहेका हुन्छन्, अहिले सरले भन्नुभयो, त्यसरी राख्दाखेरि पहिलो कुरा त उसको पढ्ने बानी छुट्यो, दोस्रो कुरा आफ्नै अगाडि बगेको देखेको छ, ऊ ट्रमाटाइज्ड भएको छ र उसले धेरैवटा कुराहरू लाई चाहिँ एक किसिमको डरको रूपले लिने गरेको छ। अलि लामो समयसम्म सेल्टरमा राख्ने हो भनेदेखि विभिन्न किसिमका घटना, दुर्घटना, परिघटनाहरू जस्ता हुने गरेका छन्। सबभन्दा त्यसमा भल्नरेबल भनेकै बालबालिकाहरू हुन्। त्यसैले हाम्रो ट्राई भनेको सकेसम्म बालबालिकाहरूलाई उनीहरूलाई चाहिँ शैक्षिक क्रियाकलापमा, पढाउने लेखाउने होइन, शैक्षिक क्रियाकलापमा उनीहरूलाई चाहिँ इङ्गेज गराउन पायो भनेदेखि उनीहरू बिस्तारै नर्मल हुँदै जान्छन्। पहिलो कुरा भनेको चाहिँ हामी नर्मलाइज गराउने हो र समुदायले नै बनाएको विद्यालय हो, उहाँहरूलाई अप्ठ्यारो परेका बेला उहाँहरूले सेल्टर लिनुहुन्छ, तर लामो समयसम्म सेल्टर पनि लिनु हुँदैन, किनभने त्यो बालबालिकाको शैक्षिक शिक्षा आर्जन गर्ने ठाउँ हो र त्यसको लागि एउटा सर्टेन किसिमको व्यवस्था समुदायलाई पनि हुनुपर्छ। र समुदायमा बालबालिकाहरूलाई शैक्षिक क्रियाकलापमा उनीहरूलाई इङ्गेज गराउन सक्यो भनेदेखि उनीहरूले त्यो देखिरहेको डर पनि बिर्सिन्छन्। पहिलो कुरा। शिक्षक र अभिभावकहरूलाई पनि एउटा कुरा के इन्स्योर हुन्छ भनेदेखि सिस्टमहरू जम्मै अब नर्मलाइज हुँदै गयो भन्ने हुँदै गइसकेपछि उनीहरूले धेरैवटा कुराहरूमा आफूलाई पनि नर्मलाइज गराउन थाल्छन्, नर्मल सम्झिन थाल्छन्, अब सिचुएसनमा उनीहरू त्यो कोप गर्न थाल्छन्। र मुख्य गरी भन्ने हो भनेदेखि बालबालिकाहरूलाई पर्ने समस्या भनेको के हो भनेदेखि उनीहरूसँग भएका कुनै पनि स्टेसनरीहरू छैनन्। आऊ पढ मात्रै भनेर हुँदैन, अहिले उनीहरूलाई चाहिँ इङ्गेज गराउने हो र हामीलाई त्यसमा सहयोग गर्नुपर्नेछ। उनीहरूलाई पढाउने नै होइन, यस्तो बेला उनीहरूलाई इङ्गेज गराउने हो, उनीहरूलाई छलफल गराउने हो, उनीहरूलाई बोल्न दिने हो, उनीहरूलाई कुनै वस्तु नयाँ चिजहरूसँग चाहिँ इङ्गेज गरेर त्यो ट्रमा, त्यो अप्ठ्यारो कुराहरू बिर्सन लाउने हो, तब मात्रै उनीहरू तयार हुन्छन् केही कुरा सिक्नको लागि। हामीहरूले आखिर शिक्षकहरू पनि धेरैजसो त्यही समुदायको हुनुहुन्छ, उहाँहरूलाई पनि त्यसै भन्नुपर्ने हुन्छ।
उद्धारकै क्रममा कस्ता कस्ता खालका सूचनाहरू कसरी प्रभावित गर्ने?
पछि मलाई सूचना के चाहिन्छ भन्दाखेरि कुन ठाउँमा राहत वितरण भइरहेछ अथवा हुन लागेको छ र के दिन लागेको छ, खानेपानी 24 घन्टाभित्र कहाँ उपलब्ध सरकारले अथवा कसले कहाँ दिन लाग्छ, मलाई त्यो सूचनाको आवश्यक हो नि। त्यो सूचना कहाँबाट पाउँछ भन्दाखेरि हाम्रो नेसनल लेभलको सञ्चारबाट, टिभीबाट पाउने होइन, प्रभावित क्षेत्रमा भएको सञ्चार माध्यमलाई चलाएर हामी दिने हो। अथवा हाम्रो स्वास्थ्यको लागि हामी कसरी बच्ने त, अब त्यहाँ अब रोग फैलिने सम्भावना हुन्छ, डायरियाको हुन्छ भनेपछि त्यो सूचना, त्यो डायरियाबाट बच्नको लागि, कलेराबाट बच्न हामीले के गर्नुपर्छ भन्दाखेरि सूचना त दिनु पर्यो, किनभने एफेक्टेड त म हुने हो। भनेपछि कस्तो सूचना, त्यसको मेसेजिङ हुन्छ नि, कसरी मेसेजिङ गर्ने, त्यो चिजलाई कसरी भन्ने भनेको ECWC भनेको यो एउटा कम्युनिटी छ, त्यो चाहिँ बसेर चाहिँ सल्लाह गरेर, एकजनाले होइन दुईजनाले सबै सल्लाह गरेर त्यो सूचना तयार पार्छ। त्यो सूचना लोकलाइज गर्नु पर्यो कि भनेर त्यसलाई चाहिँ लोकलाइज गर्नु पर्यो, लोकलाइज गरेर समुदायमा गरेर टेस्टिङ गरेर त्यो सूचना हाम्रो कम्युनिटी रेडियोहरूबाट चाहिँ प्रदान गरिन्छ।
उद्धार गरिसकेपछि अब राहत पुनर्स्थापनाका बेला फेरि अलग खालका सूचनाहरू होलान्। त्यो अवस्थामा हामीले यो पूर्व जोखिम न्यूनीकरण योजनाभित्र चाहिँ हाम्रा पर्छन् कि पर्दैन?
हामीले हाम्रो जुन इमर्जेन्सी प्रिपेयर्डनेस प्लान छ त्यसमा चाहिँ हामीले चाहिँ त्यो किटान गरेको छ कि यस्तो परेको बेलामा हामीले यस्तो यस्तो सूचना, त्यो चाहिँ एउटा भनौँ न एउटा प्याकेज जस्तै सम्भावित त यो यो सूचना दिनु पर्ला भनेर त्यो चाहिँ एउटा टेम्प्लेट जस्तो पनि बनिसकेको हुन्छ। तर एक्चुअल सिचुएसनमा के छ त वस्तुस्थिति भन्दा त्यो बुझिसकेपछि मात्रै गर्ने हो। तर त्यसको प्रावधान चाहिँ हाम्रो इमर्जेन्सी प्रिपेयर्डनेस प्लानमा चाहिँ छ।
भूकम्प गएको केही समयपछि हामीले विपदकालमा विद्यालयका विद्यार्थीहरूलाई कसरी प्राकृतिक प्रकोप सम्बन्धी चेतना दिने र विपदको समयमा विद्यार्थीहरूको मद्दत कसरी लिन सकिन्छ भन्ने सम्बन्धी भिडियो निर्माण गरेका थियौँ। उपयोगी ठानेर हामीले यो भिडियोलाई छोटो रूपमा तयार गरेका छौँ। अब हेरौँ विपदकाल र शिक्षा सम्बन्धी यो भिडियो रिपोर्ट।
विभिन्न समयका प्राकृतिक र मानव सृजित विपदको समयमा सुरक्षित विद्यालयहरू पीडितहरूका आश्रयस्थल हुने गरेका छन्। बर्सातमा यो खोला ठूलो हुन्छ। कतिबेला यसले विपद ल्याउँछ अनुमान गर्न मुस्किल पर्छ।
यही खोलाले सबै लगेर गएको, सब खोला फर्केर उँधो यतापट्टि साइडबाट सबै लगेको।
विपद आइसकेपछि त्योभन्दा पूर्व तयारी गर्नुपर्ने हुन्छ। जस्तै विपद आइसकेपछि विद्यालयका भवनहरूमा विद्यार्थीहरू पढिरहेका हुन्छन्, उनीहरूलाई पहिल्यै जानकारी भएन विपदबाट कसरी जोगिने भन्ने, त्यो दुर्घटना धेरै हुन सक्छ। यदि पूर्व तयारी भयो भने त्यो दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ।
विद्यालयमा दिइने विपद सम्बन्धी ज्ञान र यसको न्यूनीकरणका लागि गरिने अभ्यासहरूले विद्यार्थी स्वयं र उनीहरूको घर छिमेकलाई सुरक्षित बन्न प्रेरित गर्न सक्छन्। विपदको समयमा पूर्व तयारीले ठूलो भूमिका खेल्दछ। यदि विपदको ज्ञान र त्यसबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक तयारी गरिएको अवस्थामा धेरै सहज हुन्छ।
यस्तो प्राकृतिक विपद छ नि, बाढी पनि आउँछ, आगो जाने पनि हुन्छ, पहिरो पनि जान्छ,
चेपेर मरेको हुन्छ।
त्यसकारणले विपद चाहिँ धेरै प्रकारका हुन्छन्। बाढी पहिरो आउला, हुरी बतास आउला, यस्ताबाट कसरी बच्नुपर्छ भन्ने कुरा तिम्रो त सानै कक्षा भए पनि तिमीलाई कसैले केही सिकाएको छ?
योजनाबद्ध तयारी नभएकै कारण हामीले भूकम्पपछिको समयमा सामना गरेको अन्यलपूर्ण अवस्था बिर्सेका छैनौँ। जोखिमको जानकारी हुनु कतिपय अवस्थामा जोखिम नहुनु जस्तै हो। सबै उमेर र तहका विद्यार्थीहरूले सुरक्षित विद्यालय सम्बन्धी गतिविधिहरूमा सक्रियतापूर्वक काम गर्न सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। उनीहरू शिक्षक, अन्य वयस्क व्यक्तिहरू र समुदायसँग विपद पहिले, विपदको समयमा र विपदपछि यसको जोखिम र प्रभाव न्यूनीकरण गर्न सँगसँगै काम गर्न सक्छन्। अब नेपालमा सानो उमेरदेखि नै विद्यार्थीहरूलाई विभिन्न प्रकारका विपदहरूमा सुरक्षित रहने उपायहरूको शिक्षा दिइरहनुपर्छ।
पहिरोबाट यस्तो यस्तो बच्नुपर्छ, बाढीबाट यसरी बच्नुपर्छ। अब त बाढीले बचाउँदैन, म यो दिन आउँछु आकाश जान्छ, तर उपायहरू त जान्नु पर्यो।
नेपालभरका विद्यालयहरूले विभिन्न पाठसँग जोडिएका विपदका सन्दर्भहरूलाई व्यावहारिक रूपमा पठन पाठन गर्न सक्छन्।
पाइप निकाल्छ त्यो पाइपबाट पानी बाहिर गएपछि अरू त्यो पानीले माछा बग्न पाउँदैन।
यसरी पढाउँदा छात्र छात्राहरूबीच विपदको बुझाइ गहन हुन्छ।
त्यसपछि त्यहाँ चाहिँ विभिन्न खालका मेसिनरी वाल पनि लगाएको छ, जाली पनि लगाएको छ।
यसबाट उनीहरूले आफ्नो वरिपरिको वातावरणको जानकारी पाउँछन् र सम्भावित विपदबाट परिवार र समुदाय जोगिन सक्ने उपायको बारेमा छलफल गर्न सक्छन्।
त्यो जालीले, त्यो सिमेन्ट पर्खालले पहिरोलाई के गर्छ? थाम्छ, रोक्छ, होइन? हो, त्यसो भएपछि त्यतिखेर यो पहिरोबाट जोगिन सकिन्छ। जस्तै हामीले देखेका छौँ नि त्यहाँ यो चरङ्गीहरूको अलिक बढी पहिरो जाने ठाउँ हो यहाँ चाहिँ, होइन? तिमीलाई थाहा होला, अहिले पनि गइरहेको छ, होइन? अस्ति पनि पहिरो गएर कति दिन गाडी अवरुद्ध भयो, होइन? हामीलाई सर विद्यार्थी जान सकेन। त्यसले यो पहिरो किन जान्छ र पहिरो रोक्न कसरी सकिन्छ भन्ने विषयमा चाहिँ स्थलगतमा आएर त्यो अध्ययन गर्ने। यहाँ अहिले विभिन्न खालको ग्यापिङहरू लगाइएको छ, पर्खाल लगाइएको छ। यहाँबाट चाहिँ विभिन्न यहाँको इन्जिनियरहरूले चाहिँ पहिरो कम गर्नका लागि चाहिँ धेरै यो आधुनिक प्रविधि प्रयोग गरेको छ यहाँ, है। यो पानी यहाँ भित्रभित्रबाट जमिनबाट बग्ने पानी हुन्छ नि, त्यो पानीलाई चाहिँ तिमीहरूले देख्यौ ठाउँ ठाउँमा मसिना पाइपभित्र घुसाएको छ त्यहाँको इन्जिनियरहरूले। त्यो पाइपबाट पानी बाहिर निकालेको छ। पानी किन बाहिर निकालेको होला?
त्यो पानीले चाहिँ माटो बगाएर चाहिँ भुछिया नहोस्, माटो नबगाओस्, रुखको जराहरूलाई कमजोर नपराओस् भनेर त्यो पाइप बाहिर निकालेछ है। त्यसो भए चाहिँ यहाँनिर त्यो पानी आफ्नो बाटो गयो, माटो बगाउन पायो। भाइले भन त, पहिरो जानुबाट रोक्नका लागि चाहिँ के गर्न सक्छौँ हामी?
पहिरो रोक्नको लागि चाहिँ हामीले वृक्षारोपण गर्न सक्छौँ अनि वन फडारी गर्न नलगाउने, सबैलाई चेतना जगाउने। अब यस्तो भिरालो ठाउँको पानीहरू चाहिँ जमिन मुनिबाट पाइपद्वारा बाहिर निकाल्ने।
विज्ञान, सामाजिक, गणित लगायत सबै विषयहरूसँग पाठलाई जोड्न सकिन्छ र विद्यार्थीहरूलाई निरन्तर अभ्यास गराउन सकिन्छ। त्यसैगरी स्थानीय पाठ्यक्रमको निर्माण गरेर आफ्नो विद्यालय वरिपरिको परिवेशमा हुने विशेष किसिमका जोखिमहरूको बारेमा पढाउन सकिन्छ। वातावरण, भूगोल आदि विषयका विभिन्न सन्दर्भहरूलाई पनि स्थानीयकरण गर्न सकिन्छ। विद्यालयहरूले अहिले नै पनि 20% पाठ स्थानीय पाठ्यक्रममा आधारित भएर शिक्षण गर्न पाउँछन्। यसको केही प्रतिशत विपदसँग जोडेर पढाउन र अभ्यास गर्न सकिन्छ। सही जानकारीले रोकथामको थालनी गर्न मद्दत पुग्छ। सचेतना केही गरिहाल्नका लागि पहिलो पाइला हो। पर्याप्त तालिम पाएका शिक्षकहरूले विपद न्यूनीकरण सम्बन्धी सूचना र जानकारीहरूलाई कक्षा कोठामा प्रवेश गराउन सक्छन्। शिक्षकहरूका लागि विभिन्न पाठका प्राविधिक पक्षहरूलाई सरल बनाउने तरिकाहरूको प्रवर्धन गर्ने र चित्र, भिडियो र फोटोहरूको माध्यमबाट पढाउने सिप सिकाउन सकिन्छ र सकेसम्म थोरै तयारीबाट प्रभावकारी शिक्षण गर्न सक्ने वातावरण बनाउन सकिन्छ। नाटकहरूको माध्यमबाट पनि विपद न्यूनीकरण र रोकथाम सम्बन्धी जागरण ल्याउन सकिन्छ। विद्यार्थीहरूलाई हाजिरी जवाफ लगायत विभिन्न प्रतियोगिता र गतिविधिहरूको माध्यमबाट निरन्तर जागृत गरिरहनुपर्छ। विद्यार्थीहरूलाई उनीहरूको घर गाउँमा लगेर आफ्नो घर र वरिपरिको परिवेशको चर्चा गर्न सकिन्छ। घर कतिको सुरक्षित छ, भूकम्प, पहिरो वा खोला पस्ने खतरा र अन्य प्राकृतिक विपत्तिहरूबाट कसरी सुरक्षित गर्न सकिन्छ भनेर विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने र त्यही अनुरूप अभ्यास गराउन सकिन्छ। यो कार्यले विद्यार्थी मार्फत अभिभावकहरूलाई जोड्ने कार्य गर्दछ। जानकारी र कुरा मात्र भन्दा पनि यसलाई व्यवहारमा परिणत गर्ने कार्य शिक्षकहरूले आफ्ना विद्यार्थीहरूसँग गर्नुपर्छ। यसका लागि निरन्तर अभ्यास र गतिविधिहरू गरिरहनु पर्दछ।
विभिन्न समस्याहरू हुन सक्छन्। अन the spot ठाउँमै, निश्चित ठाउँमै हुने घटनाहरूलाई चाहिँ त्यो अवस्थामा चाहिँ हामी हात बाँधेर बस्नु हुँदैन, किनकि हामी स्काउट हौँ र स्काउटको भूमिका चाहिँ महत्त्वपूर्ण रहेको छ, फरक किसिमको रहेको छ।
विपदको समयमा विद्यालयहरूमा रहेका रेडक्रस र स्काउटका टोलीहरूको व्यापक परिचालन गर्न सकिन्छ। तालिम प्राप्त टोलीहरू प्राय सबै माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूमा छन्। गत वैशाख 12 र 29 को भूकम्पमा स्काउट टोलीलाई सङ्गठित रूपमा परिचालन गरेको कमै देखियो। त्यसैगरी जलवायु परिवर्तनले कसरी विभिन्न विपदहरूलाई निम्त्याइरहेको छ, यस विषयमा पनि पर्याप्त जानकारी राखेर विद्यार्थीहरूलाई त्यसै अनुरूप पठन पाठन र अभ्यास गराउनु पर्दछ। विद्यालयहरू समग्र मूल्य मान्यताहरूको बिउ रोप्ने केन्द्र हुन्। यहाँबाटै शिक्षक र विद्यार्थीहरूले कुनै पनि विपद न्यूनीकरणको संस्कृति विस्तार गर्न सकिन्छ। समयमा विद्यार्थीहरूलाई पर्याप्त जानकारी दिने र विपद न्यूनीकरण र यसबाट जोगिने उपाय सम्बन्धी गतिविधिहरूमा संलग्न गराउनाले उनीहरू सधैँ सतर्क र सचेत रहनेछन्।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।